र पानी वितरणको खण्डमा तपाईँको पानीको काकुकुल अवस्थाको टोलहरूमा पनि मैले पानीहरू वितरण गरेँ। र त्यो मात्रै नभएर म यो हिमाली माविको पनि शिक्षक अभिभावक सङ्घको अध्यक्ष पदमा बसेँ। म यो गाविस हुँदाखेरि 76वटा 78वटा सामुदायिक संस्थाहरू रहेका छन्, त्यसको पनि म छाता सङ्गठनको अध्यक्षमा रहेर काम गरेँ। र 3 वर्षको अवधि हुन्थ्यो। 3 वर्षको अवधिमा पनि मैले चाहिँ सायद राम्रै काम गरेर होला, अब पाँच कन्याका सबै साथीभाइहरूले फेरि पनि अर्को इलेक्सनमा पनि मलाई स्वतः निर्वाचित सर्वसम्मतले मलाई निर्वाचित गराए। यदि बाइचान्स निर्वाचित भएर म आएँ भने यो धरान 5मा मैले सबैभन्दा पहिला चाहिँ सहभागितामूलक, सहभागी, समावेशी, पारदर्शी म काम गर्नेछु। कुनै पनि योजनाहरू गर्नुपर्दाखेरि म त्यस योजनाको चाहिँ सम्बन्धित मान्छेलाई राखेर परामर्श लिएर म अगाडि बढ्नेछु। जस्तै शिक्षामा सुधार गर्नुपर्ने केही छ भने शिक्षा सम्बन्धीको विज्ञ मान्छेसँग बसेर म परामर्श गरेर त्यो शिक्षा सम्बन्धी अगाडि बढ्नेछु।
संसारभरि इन्टरनेटको माध्यमबाट हेर्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई म इन्द्र लिम्बुको तर्फबाट दुई हात जोडी नमस्कार अभिनन्दन टोक्राउन चाहन्छु। यति गरेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुता इन्द्र लिम्बु र क्यामेरामा साथ दिनुभएको छ विनोद जिरेली उफ दुखी मुस्कान। र आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामीसँग धेरै विषयवस्तु रहेका छन्, सामाजिक, आर्थिक, राजनैतिक, चलचित्र सम्बन्धी। तर आज हामी यही आउन लागेको वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनमा र निर्वाचनको लागि हामी यो विषयमा केन्द्रित भएर चर्चा परिचर्चा गर्नेछौँ। यतिखेर हामी आदरणीय दर्शकवृन्दहरू धरान उपमहानगरपालिकाको वडा नम्बर 5 स्थितमा रहेको पनि सूचना गराउन चाहन्छौँ। र आदरणीय दर्शकवृन्दहरू, नेकपा एमालेका जुझारु युवा नेता, समाजसेवी र त्यसै गरी विकास प्रेमी र समाजको निम्ति केही गरौँ भन्ने व्यक्तित्वसँग कुराकानी गर्न लागिरहेको छौँ भने नेकपा ऐमालेबाट चाहिँ धरान 5मा प्रत्यक्ष वडाध्यक्षको उम्मेदवार हुनुहुन्छ मन प्रसाद लिम्बु। उहाँसँग हामी कुराकानी गर्न लागिरहेको छौँ। अनलाइन हेर्दै गर्नुहोला हाम्रो नमस्कार अनलाइन टेलिभिजन। स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा दाजु।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ दाजु?
एकदम आराम कुशलै।
दाजुको छोटो परिचय दिनुहोस् न।
मेरो नाम मनप्रसाद थलङ लिम्बु। म ताप्लेजुङ मिखोला 4 थलङमा जन्मेको। म चाहिँ 2046 सालमा नेपाल आर्मीमा भर्ती भएर सेवा गर्दै 18 वर्षसम्म सेवा पुरा गरेर म चाहिँ नेपाल र नेपालीको लागि केही परिआएको खण्डमा आफ्नो ज्यान दिने, बलिदान दिने संस्थामा जागिर खाएर 2064 सालमा अवकाश प्राप्त भएँ, अर्थात् पेन्सनमा म निक्लेँ। र त्यस पछाडि मैले जम्मा 18 वर्ष सेवा गरेँ।
कति वर्ष सर्भिस गर्नुभयो दाजु? 18 वर्ष। 18 वर्ष सर्भिस।
र त्यस पछाडि म पहिला पनि नेकपा एमालेमा आबद्ध भएर नै आइरहेको हो। म विद्यार्थीकालमा पनि म सङ्घर्ष गरिआएको हो र बिचमा जागिर खाने सिलसिलामा 18 वर्ष 19 वर्ष छुटियो नेकपा एमालेसँग। त्यसपछि 64 सालमा आएर नेकपा एमालेको केही कार्यकर्ता साथीहरूसँग जोडिएर म स्थानीय स्तरको चाहिँ ससाना समाजसेवी कामहरू मैले सञ्चालन गर्दै सेवा गर्दै आएको थिएँ। र त्यसकै सिलसिलामा नेकपा एमालेकै साथीहरूले नै मलाई अगाडि बढाएकै देउराली खानेपानीमा मलाई सचिवमा मलाई राखे र सचिव भएर चाहिँ लगभग मैले 3.5 वर्ष काम गरेँ। र सचिव काममा राम्रै काम गरेको नै होला, मलाई चाहिँ फेरि निर्विरोध सर्वसम्मतले मलाई त्यो अध्यक्ष पदमा मलाई निर्वाचित गरे। र अध्यक्ष पदमा रहँदाखेरि मैले देउराली खानेपानीमा धेरै सुधारहरू गरेँ र नयाँ योजनाहरू पनि ल्याएँ र नयाँ ट्याङ्कीहरू पनि ल्याएँ। र पानी वितरणको खण्डमा तपाईँको पानीको काकुकुल अवस्थाको टोलहरूमा पनि मैले पानीहरू वितरण गरेँ। र त्यो मात्रै नभएर म यो हिमाली माविको पनि शिक्षक अभिभावक सङ्घको अध्यक्ष पदमा बसेँ। र त्यहाँनिर चाहिँ दुईवटा भवनहरू हामीले चाहिँ घरलौरी नमस्कार गर्दै आर्थिकहरू कलेक्सन गरेर हामीले दुईवटा कोठा भवन निर्माण गर्न हामी सफल भयौँ। र त्यस पछाडि देउरालीमा एकदम अस्थायी प्रहरी अर्थात् प्रहरीको आवश्यकता भएकोले नेपाल सरकारले त प्रहरी त पठाइदियो, तर प्रहरीहरू बस्नुलाई एकदम समस्या थियो। एउटा बाँसले बारेको होचो टिनमा बसेको अवस्थामा हामी केही नेकपा एमालेका कार्यकर्ता साथीहरू लगायत यी वरिपरिका बुद्धिजीवी सर्कलका साथीहरूसँग चियापान गर्ने कार्यक्रममा बसेर छलफल गर्दाखेरि हामी सबैजना लागि परेर एउटा अस्थायी प्रहरी चौकी भवन बनाउँ साथी हो भन्ने सरसल्लाह भए अनुसार मलाई चाहिँ त्यहाँनिर चाहिँ एउटा निर्माण समिति त्यहाँ गठन गरियो। निर्माण समिति गठन गर्दाखेरि म त्यहाँको चाहिँ निर्माण समितिको सचिवमा म निर्वाचित भएँ।
र सचिवमा निर्वाचित भएपछि मैले पनि समाजसेवा त पहिला नै गरिराखेको, मलाई भित्री मनदेखि नै जाँगर जोस चलेको हुनाले अस्थायी प्रहरी चौकी जसरी पनि यो ठाउँमा निर्माण गर्नुपर्छ भन्ने मेरो उद्देश्य पनि थियो र हामी दुई चारजना साथीहरू लाग्यौँ र विशेष गरेर नेकपा ऐमालेका साथीहरू लगायत म लागि परेर हामी लगभग अन्दाजी 23 लाख जस्तो हामीले कलेक्सन गरेर दुई तले भवन हामीले अस्थायी प्रहरी चौकी बनाउन हामी सफल भयौँ।
निर्माण गर्नुभयो।
र त्यस पछाडि म यहाँ हाम्रो गाविस चाहिँ पहिला नगरपालिकामा नजोडिँदाखेरि पञ्चकन्या गाविस हुँदाखेरि महिला बालबालिकाहरूको लागि एउटा भन्ने गर्छन्, धेरै जस्तोले आमा समूह भन्छन्, तर आमा समूह त होइन, सामुदायिक विकास सामुदायिक हो। र त्यसको चाहिँ जम्मा यो गाविस हुँदाखेरि 76वटा 78वटा सामुदायिक संस्थाहरू रहेका छन्। त्यसको पनि म छाता सङ्गठनको अध्यक्षमा रहेर काम गरेँ र 3 वर्षको अवधि हुन्थ्यो। 3 वर्षको अवधिमा पनि मैले चाहिँ सायद राम्रै काम गरेर होला, अब पाँच कन्याको सबै साथीभाइहरूले फेरि पनि अर्को इलेक्सनमा पनि मलाई स्वतः निर्वाचित सर्वसम्मतले मलाई निर्वाचित गराए र म 2 इलेक्सनमा काम गरेँ र 6 वर्ष पुरा गर्दाखेरि पनि फेरि पनि मलाई त्यही ठाउँमा त्यही पदमा मलाई फेरि सामुदायिक विकास कोषको छाता सङ्गठनको अध्यक्षमा मलाई राखेर अहिलेसम्म पनि अब त्यो विघटन भएको छैन, त्यो समूहहरू सञ्चालन भइरहेको छ। त्यो समूहहरूले चाहिँ अब 20 जना 25 जना 15देखि 25-30 जनासम्म जम्मा हुन्छन्। उनीहरूले कसैले अब हप्ता हप्तामा पैसा जम्मा गर्छन्, तर पैसा त्यस्तो धेरै जम्मा गर्नु पर्दैन। पहिला चाहिँ अब हप्ताको 5 रुपियाँ जम्मा गर्ने, त्यो जम्मा भएको चाहिँ एकजना समस्या परेको महिला अर्थात् कोही व्यक्तिलाई अति विपन्नहरूलाई चाहिँ सुलभ ब्याजमा त्यसरी चाहिँ सञ्चालन चलाउने आउने गर्थ्यो र त्यो संस्था अझै पनि आबद्धै छ।
अति विपन्न पीडित
र त्यस्तै गरेर अब म चाहिँ यो कृषिसँग पनि जोडिएको हुनाले म कृषिसँग पनि म धेरै कामहरू गरिरहेको छु। सहकारी संस्थाहरूमा पनि म आबद्ध छु। एउटा सहभागी कृषि सहकारी संस्था भन्ने चाहिँ त्यही सामुदायिक संस्थाहरू मिलेर हामीले एउटा स्थापना गऱ्यौँ, 2068 सालमा स्थापना गऱ्यौँ। त्यो अहिले तल्लो पानमारा धरान 6 तल्लो पानमारामा रहेको छ। त्यसको चाहिँ म कोष अध्यक्ष पनि बसेर सञ्चालन गरेको थियौँ र त्यस पछाडि म निरन्तर त्यो सञ्चालक समितिको जिम्मेवारी पदीय जिम्मेवारीमा अहिलेसम्म पनि बसिरहेको छौँ। अब त्यो सहकारी संस्थाले चाहिँ मल बिउ बिजनहरू वितरण गर्ने गर्छ। नेपाल सरकारसँग हामीले चाहिँ इजाजत पत्र लिएर स्वीकृति लिएर यो धरान उपमहानगरपालिका अन्तर्गत जम्मा मल बिउ बिजन वितरण गर्ने र बिक्री गर्ने अनुमति हाम्रो जम्मा दुईवटा संस्थालाई छ। त्यो मध्येमा हाम्रो सहकारी कृषि सहकारी संस्थालाई छ र त्यसरी नै हामी अहिलेसम्म अगाडि बढिरहेको छु। र त्यसैले गर्दाखेरि पनि होला नेकपा ऐमाले मलाई यो वार्ड नम्बर 5 को लागि सर्वसम्मतले मलाई यसपटक चाहिँ अध्यक्ष पदको लागि चाहिँ मलाई जिम्मेवारी दिएको छ।
पदको लागि प्रत्यक्ष उम्मेदवार उठाउनु।
अब के हुन्छ, अब राजनीतिको कुरो हो।
ठिक छ मन दाजु, अब दाजुले धरान 5मा धेरै सामाजिक सेवाहरू नि गर्नुभयो होइन।
अब
अनि ताप्लेजुङमा जन्मेर अब नेपाल आर्मी होइन, नेपाल आर्मीमा चाहिँ अब जोइन गरेर पेन्सन पाकेर अनि सामाजिक सेवा हुँदै अहिले राजनीतिक क्षेत्रमा आउनुभयो। अनि त्यसै धरान 5 को चाहिँ वडा अध्यक्षको लागि प्रत्यक्ष उम्मेदवार नेकपा ऐमालेबाट हुनुहुन्छ। यसो सम्झिँदाखेरि जीवन के जस्तो लाग्छ दाजु? यो वास्तवमा यो जीवन के चाहिँ रहेछ दाजु तपाईँको विचारमा?
मलाई त जीवन त अनौठो पनि लाग्छ एउटा, होइन, एउटा अचम्म पनि लाग्छ। अब एकैछिनमा अब कस्तो अवस्थामा हुन्छ, कहिले कहाँ हुन्छ, कहिले कता हुन्छ, होइन। अब जीवन आफ्नो मेहनत र आफ्नो बल विचारमा फरक पर्ने रहेछ। आफ्नो सोच्ने शक्ति चाहिँ स्वच्छ छ भने जीवन पनि स्वच्छ हुन्छ।
यसो हेर्दाखेरि यो जीवन चाहिँ सङ्घर्ष रहेछ दाजु।
सङ्घर्ष नै, यो सङ्घर्षै सङ्घर्षमा बितेको छ। अब सङ्घर्ष बिनाको जीवन चाहिँ कुनै अवस्थामा पनि पाइएको छैन।
सङ्घर्ष बिनाको जीवन केही होइन रहेछ।
अब तपाईँको खेती किसानी गर्दाखेरि पनि सङ्घर्षै गर्नु पऱ्यो, होइन। अब सागसब्जी रोप्दाखेरि पनि सङ्घर्षै गर्नु पऱ्यो, मल लाउनु पऱ्यो, खन्नु पऱ्यो, गोड्नु पऱ्यो। त्यस्तै अब राजनीतिक क्षेत्रमा पनि विभिन्न सङ्घ संस्थाहरूसँग जोडिएर सङ्घर्ष चाहिँ अति गर्नै पर्ने।
जीवन भनेको त सङ्घर्ष रहेछ।
आदरणीय दर्शकवृन्दहरू, यतिखेर हामी तपाईँले हेर्नु छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तुता इन्द्र लिम्बु। यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 5 देउरालीमा रहेको जानकारी गराउन चाहन्छौँ र यो आउन लागेको वैशाख 30 गतेको स्थानीय तहको निर्वाचनको लागि नेकपा ऐमालेबाट समाजसेवी त्यसै गरिकन युवा जुझारु नेता हुनुहुन्छ मन प्रसाद लिम्बु, उहाँसँग हामी कुराकानी गरिरहेको पनि जानकारी गराउन चाहन्छौँ। र आदरणीय दर्शकवृन्दहरू, तपाईँहरू समक्ष हामी अझै मन प्रसाद लिम्बु दाजुले अब निर्वाचित भएपछि जितिसकेपछि यो ठाउँमा के के गर्ने रहेछ भन्ने विषयमा अलिकति हामी चर्चा परिचर्चा गर्नेछौँ। दाजु, भोलि गएर होइन, अब हजुर निर्वाचित हुनुभयो यो के अरे वैशाख 30 गतेको स्थानीय तहको निर्वाचन पछाडि नेकपा ऐमालेबाट चाहिँ 5मा चाहिँ निर्वाचित हुनुभयो। जित भयो भने सर्वप्रथम धरान 5 देउरालीमा चाहिँ के कस्तो विकास गर्ने योजना गर्ने सोच बनाउनु भएको छ?
धन्यवाद प्रश्नको लागि। मैले चाहिँ यो यदि बाइचान्स निर्वाचित भएर म आएँ भने यो धरान 5मा मैले सबैभन्दा पहिला चाहिँ सहभागितामूलक, सहभागी, समावेशी, पारदर्शी म काम गर्नेछु। कुनै पनि योजनाहरू गर्नुपर्दाखेरि म त्यस योजनाको चाहिँ सम्बन्धित मान्छेलाई राखेर परामर्श लिएर म अगाडि बढ्नेछु। जस्तै शिक्षामा सुधार गर्नुपर्ने के छ भने शिक्षा सम्बन्धीको विज्ञ मान्छेसँग बसेर म परामर्श गरेर त्यो शिक्षा सम्बन्धी अगाडि बढ्नेछु। त्यसै गरेर स्वास्थ्यमा गर्नुपर्ने छ भने म स्वास्थ्यको पनि विज्ञ साथीहरूलाई राखेर त्यसलाई के गर्नुपर्ने त्यही परामर्श लिएर अगाडि बढ्नेछु। बालबालिका, महिला, अपाङ्ग सम्बन्धी काम गर्नुपर्दाखेरि बालबालिकाहरूको, अपाङ्गहरूको सहभागितामा उहाँहरूलाई राखेर उहाँहरूको आवश्यकता के हो त्यसलाई सबैभन्दा पहिला म अध्ययन गरेर उहाँहरूलाई राखेर उहाँहरूको सल्लाह र सुझाव अनुसार म अगाडि बढ्नेछु। र त्यसै गरेर विभिन्न छन्, अब महिला भयो, अब तपाईँको बालबालिका, अपाङ्ग, वृद्धहरू भयो, अनि त्यति मात्रै नभएर अब सिपमूलक अरू व्यवसायी युवाहरूलाई स्वरोजगार गर्ने कुराहरूमा युवाहरूलाई के गर्नु पर्दाखेरि चाहिँ राम्रो हुन्छ, युवाहरूलाई कसरी चाहिँ सक्षम गर्नुपर्ने, युवाहरूलाई कसरी कुलतबाट चाहिँ हामीले अलग गर्ने, कसरी उनीहरूलाई व्यवसाय गर्ने, उनीहरूलाई कसरी चाहिँ जीवन यापन गर्नलाई उनीहरूलाई के गर्दाखेरि हुन्छ भन्ने कुरो चाहिँ उहाँहरूलाई राखेर र वडाको बजेटले नसके पनि सम्बन्धित निकायहरूसँग चाहिँ म परामर्श गरेर पहल गरेर त्यो सम्बन्धी चाहिँ म अगाडि बढ्नेछु भन्ने चाहिँ मेरो ठुलो आशा छ। र विकास गर्ने क्रममा पनि म यदि निर्वाचित भइसकेपछि म नेकपा ऐमालेको मान्छे हुँ भनेर चाहिँ म कुनै त राप्रपा, नेपाली काङ्ग्रेस अर्थात् त जसपा भनेर कुनै पनि पार्टीलाई म दोस्याउने छुइनँ। यो जात र त्यो जात पनि म भन्नेवाला छुइनँ। म मात्र त निर्वाचित जनप्रतिनिधि हुँ भन्ने चाहिँ मेरो मैले विकास गर्नुपर्छ।
मैले विकास गर्नुपर्छ।
यहाँको चाहिँ धरान 5को जनताहरूको चाहिँ सेवामुखी हुनुपर्छ, उहाँहरूलाई कसरी मैले चाहिँ सेवा उपलब्ध गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूको लागि नै म चाहिँ आफ्नो रात दिन नभनिकन म लागि पर्नेछु भन्ने चाहिँ मेरो मनोबल छ।
ल, अब कार्यक्रमको अन्तिम चरणमा आइसकेको छ, जानकारी गराउन चाहन्छौँ। समय बलवान छ, न समयलाई हामीले पक्रेर राख्न सक्छौँ न समयलाई हामीले छेक्न सक्छौँ। जाँदा जाँदै वडा नम्बर 5 देउरालीका आदरणीय जनसमुदायज्यूहरूलाई, वडावासीज्यूहरूलाई सम्बोधन गर्दै के भन्न चाहनुहुन्छ?
सबैप्रथम 5 नम्बर वडावासी सम्पूर्ण जनताहरूमा मेरो अपिल छ। म आउँदै गरेको यो 2000 वैशाख 30 गतेको निर्वाचनमा मलाई अत्याधिक बहुमतले मलाई विजय गराइदिनु होला। मलाई विजय गराएर एकचोटि यो 5 नम्बर वडावासीहरूको चाहिँ एउटा सेवा गर्ने मलाई एउटा अवसर दिनुहोस्। 5 वर्ष एकपटकलाई चाहिँ मलाई चाहिँ एउटा सेवा गर्ने मौका, मेरो कामलाई हेरिदिने एउटा चाहिँ अवसर तपाईँहरूले दिलाइदिनुहोस् भन्ने म यहाँहरू सम्पूर्णमा चाहिँ मेरो अपिल पनि छ, बिन्ती पनि छ, अनुरोध पनि छ भन्दै मलाई चाहिँ अत्याधिक बहुमतले विजय गराइदिनु होला र त्यस पछाडि मलाई एउटा काम गर्ने अवसर दिनुहोला, मेरो कामलाई परीक्षण गरिदिनु होला भन्न म चाहन्छु।
विजयको अग्रिम शुभकामना। धन्यवाद दाजु। हवस् त, सबैको जस नमस्कार।